सल्लाहकार पनि हुनुहुन्छ। देवबहादुरज्यूलाई हामी अनिल सिरिजको मायाको चिनो हामी धेरै उपहारहरू दिन नसके तापनि हामीलाई सहयोग गरिदिनु भयो, उहाँलाई हामी मायाको चिनो प्रदान गरेका छौँ। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी हामी मायाको चिनो दिनेछौँ। तिनैजना आइदिनु होला। अम्बिका थापाज्यू, बेगम आर्यज्यू, हामीलाई उहाँहरूको सम्बन्धित व्यक्ति हुनुहुन्छ। प्रथम पुरस्कार सौजन्य गर्नुभएको थियो। म सम्मान पत्र पछि तपाईँहरूलाई पुर्याउने छु। यहाँ धेरै समय खड्को मारेको कारण तपाईँहरू अन्यथा नसोच्नु। अहिले हामी मायाको चिनो तपाईँहरूलाई प्रदान गरिरहेका छौँ।
फर्स्ट प्राइज सौजन्य गर्ने है तिनजना।
त्यसै गरी थर्ड प्राइज, त्यसै गरी तृतीय पुरस्कार सौजन्य हुनुहुन्छ सागर कुमार र सन्दीप गाको समूह हुनुहुन्छ। भाइहरू आइदिनु होला, उहाँलाई सम्मान गरिदिनु। हाम्रा प्रमुख अतिथि लगायत अन्य अतिथिहरूले सम्मान गर्दै हुनुहुन्छ। सन्दीप गाहा आइसक्नु भएको छ र सागर कुमारज्यू पनि आइदिनु होला। भाइ सागर कुमारज्यू।
खोइ पहिले आउनुहोस् त उहाँले। खोइ सन्दीप एकजनाले त्यहाँ असिस्ट गर्नु न।
त्यसै गरी सान्त्वना पुरस्कारको लागि मैले नाम वाचन गरिसकेको छु। असीम फार्मेसीद्वारा हामीलाई सान्त्वना पुरस्कार सौजन्य गर्नुभएको थियो र म यस हामीलाई मादी खहरे युवा क्लबलाई जुन जुन व्यक्तित्वहरूले हामीलाई पुरस्कारको व्यवस्था गर्नुभएको थियो उहाँहरू एकछिन बसिदिनु होला। तपाईँहरूले पुरस्कार विजयी टिमहरूलाई तपाईँहरूले नै पुरस्कार हस्तान्तरण गर्नुपर्ने हुँदा तपाईँहरू बसिदिनु होला। त्यसै गरी ज्ञान बहादुर चिलीज्यू अध्यक्ष, धेरै धेरै कुरामा हामीलाई व्यवस्थापन लगायत आर्थिक कुरामा हामीलाई सहयोग गर्दै आउनुभएको हुनुहुन्छ। उहाँ यो अवस्थामा हाम्रो कार्यक्रम सफल पार्नु पनि भयो र ज्ञानबहादुर चिली आजको सभाध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी टिकाराम दर्लामीज्यू, समाजसेवी टिकाराम दर्लामीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहे। टिकाराम दर्लामीज्यू समाजसेवी, उहाँलाई सम्मान गरिदिनु होला। त्यस्तै गरी शेरबहादुर राणाज्यू, विक्रम निमावि शिक्षक पनि हुनुहुन्छ शेरबहादुर राणाज्यू। सागर कुमारज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि सम्मान गरिदिनु होला। त्यस्तै गरी शेरबहादुर राणा शिक्षक, त्यस्तै गरी कर्णबहादुर सारूज्यू, हाम्रा समाजसेवी कर्णबहादुर सारूज्यू पनि आइदिनु होला। यस क्लबका सक्रिय सल्लाहकार हुनुहुन्छ कर्णबहादुर सारूज्यू। त्यसै गरी नेत्रबहादुर सूर्यवंशीज्यू पनि आइदिनु होला। त्यसै गरी बिक्कु कामुज्यू जहाँसुकै हुनुहुन्छ आइदिनु होला। हाम्रा सहयोगी दाता हुनुहुन्छ, बिक्कु कामुज्यूलाई पनि सहयोग गरिदिनु होला, सरी सम्मान गरिदिनु होला। त्यसै गरी धनबहादुर सूर्यवंशीज्यू, समाजसेवी धनबहादुर सूर्यवंशीज्यूलाई हामीलाई हरेक वर्ष साउन्ड सिस्टमको व्यवस्था गर्दै आउनुभएको छ। उहाँलाई पनि हाम्रा अतिथिज्यूहरूले सम्मान गरिदिनु होला। माधव सारूज्यूको कोही हुनुहुन्छ भने छिटोभन्दा छिटो आइदिनु होला। माधव सारूज्यूलाई पनि सम्मान गरिदिनु होला।
मम्मी हुनुहुन्छ, ऊ त्यहाँ हुनुहुन्थ्यो के अरे?
माधव सारूज्यूका मम्मी लगायत दाई आउनुभएको छ, उहाँलाई पनि सम्मान गरिदिनु होला। त्यसै गरी सम्बर थापा अटो चालक हुनुहुन्छ। सम्बर थापाज्यूलाई पनि म सम्मानको लागि आग्रह गर्न चाहे, जहाँसुकै हुनुहुन्छ सम्बर थापालाई पनि यहाँ स्टेजमा आएर सम्मान लिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चोकबहादुर सूर्यवंशीज्यूलाई पनि कोही हुनुहुन्छ भने, चोकबहादुर सूर्यवंशीज्यूको कोही हुनुहुन्छ भने सम्मान ग्रहण गर्नुहोला। त्यस्तै गरी कृष्णबहादुर
उहाँको
विश्वकर्माज्यूलाई पनि सम्मान लिनको लागि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु कृष्णबहादुर विश्वकर्माज्यूलाई।
चोकमा यसरी बस्यो नि। ल यो समाउनुहोस् यो पनि
त्यस्तै गरी ओलेस युवा क्लबका एकजना प्रतिनिधि पनि आइदिनु होला। ओलेस युवा क्लबद्वारा पनि हामीलाई सहयोग आइसकेको छ, त्यसैले हामी ओलेस युवा क्लबलाई पनि हामी सम्मान दिनको लागि हामी आग्रह गर्न चाहन्छौँ। ओलेस युवा क्लबका एकजना प्रतिनिधि आइदिनु होला।
ओए ओए ओए, गणेश आयो, गणेश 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 आयो, गणेश।
खै ल लिएर आउनुहोस् त।
त्यस्तै गरी
ल इसै
ज्ञानबहादुर विकज्यू समाजसेवी वृद्ध बुवा हुनुहुन्छ, उहाँले पनि हामीलाई यस कार्यक्रमको लागि सफलताको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी सम्मान गरेका छौँ। जहाँसुकै हुनुहुन्छ सम्मान लिनको लागि आइदिनु होला ज्ञानबहादुर विकज्यू। त्यस्तै गरी धनकला आलेज्यू क्लब सक्रिय सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि हामी सम्मान लिनको लागि यस स्टेजमा आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछौँ धनकला आलेज्यू।
को को यहाँ छ?
त्यसै गरी हिराबहादुर गाज्यू पनि आइदिनु होला सम्मान लिनको लागि। उहाँले पनि हामीलाई हरेक साल, हरेक वर्ष, हरेक कार्यक्रमको लागि सहयोग गर्दै आउनुभएको छ। त्यसै गरी
कुरा गरेको भनेर छिटो गर्नुहोस् भनेको।
इन्द्रबहादुर सूर्यवंशीज्यू जहाँसुकै हुनुहुन्छ इन्द्रबहादुर सूर्यवंशीज्यू, तपाईँ अब नजिकै घर छ तपाईँको, त्यही भएर सम्मान लिनको लागि आइदिनु होला। त्यस्तै गरी कर्णबहादुर सारूज्यू, समाजसेवी कर्णबहादुर सारूज्यू रजौली निवासी माथागढी। त्यस्तै गरी
खै ल खै यता उहाँलाई
खरे निवासी भीमलाल श्रेष्ठको छोरी हाल साइप्रसबाट पनि हामीलाई सहयोग आइसकेको थियो, त्यसैले
हान्जा यही हो। ए ल
उहाँको अभिभावक भीमलाल श्रेष्ठज्यू अथवा छोरा सम्मान पत्र लिनको लागि आइदिनु होला।
सबभन्दा
त्यसै गरी निरबहादुर सारूज्यू पनि आइदिनु होला। हाम्रो क्लबका सक्रिय सदस्य पनि हुनुहुन्छ निरबहादुर सारूज्यू, खेलाडी मित्र पनि हुनुहुन्छ, उहाँ पनि सम्मान लिनको लागि आइदिनु होला। त्यसै गरी मनबहादुर आलेज्यू उहाँ यही हुनुहुन्छ, उहाँलाई पनि सम्मान लिनको लागि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
खोला भाइ टाढा है। यो उहाँलाई
त्यसै गरी वीरबहादुर रोगाज्यू ज्ञानबहादुर विकज्यू आइसक्नु भएको छ, बुवालाई पनि सम्मान गरिदिनु होला।
निर्बहादुर आएन नि त।
वीरबहादुर सारूज्यू पनि आइदिनु होला, जहाँसुकै हुनुहुन्छ वीरबहादुर सारूज्यू। र त्यसै गरी वीरबहादुर रोकाज्यू, रोका भेना भनेर चिन्ने गर्छौँ हामी, उहाँ पनि आइदिनु होला। त्यसै गरी मिनबहादुर थापाज्यू, असिम होटेल मिनबहादुर थापाज्यू जहाँसुकै हुनुहुन्छ आइदिनु होला। मनबहादुर आलेज्यू पनि आइदिनु होला। मनबहादुर आलेज्यूलाई सम्मान गरिदिनु होला, आइसक्नु भएको छ।
भोलि आउँछ। कहाँ राख्ने हो? लेडिजहरूलाई त्यही भित्र राख्ने भने सर, कोठा त उसले अर्डर दिनु सुबेदार साहबले भनिसकेको छु मैले।
मिनबहादुर थापा असिम होटेलका प्रोप्राइटर हुनुहुन्छ, मिनबहादुर थापाज्यू पनि आइदिनु होला। त्यसै गरी लुकचिरीज्यू,
यसो झ्यालो
लुकचिरीज्यूलाई पनि यस स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मिनबहादुर आउनुभएको छ, मिनबहादुर असिम होटेल मिनबहादुर थापाज्यू।
उला इलाक इलाक मामा उला होला।
यता
त्यसै गरी लालबहादुर गाज्यू, समाजसेवी लालबहादुर गाज्यू पनि आइदिनु होला। हाम्रो सम्मान कार्यक्रम अहिलेलाई यति नै थाती राख्दै अब हामी
भाडा कति होला?
म यहाँ छुटाइरहेको छु। देवबहादुर सारूज्यू पूर्व जिल्ला समन्वय अधिकारी हुनुहुन्छ, यस क्लबका सक्रिय सल्लाहकार पनि हुनुहुन्छ। देवबहादुर सारूज्यू, उहाँलाई पनि सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
निबलाई
यता खिच्ने यो गर्ने।
ल।
ठिक छ।
हाम्रो सुरुवाती दिनदेखि आज समापन दिनसम्म हामीलाई सुरक्षाको पट्याभुटी दिलाएर अझसम्म हामीलाई सहयोग गर्दै हुनुहुन्छ हाम्रा प्रहरी
उहाँहरूलाई कसरी गराउने हो?
सरहरूले र माथागढी माडीफाँट अस्थायी प्रहरी पोस्टलाई पनि हामी समयको अभावको कारण सम्पूर्णको नाम वाचन हामी गर्ने छैनौँ। हामी एकमुष्ट तपाईँहरूलाई बोलाएर
प्रथम पुरस्कार 33,000 नगद मेडल प्रमाणपत्र, द्वितीय पुरस्कार 23,000 नगद र प्रमाणपत्र, तृतीय पुरस्कार 13,000 नगद मेडल र प्रमाणपत्र,
पुरस्कार वितरण गर्नेछौँ।
यो पनि सन्तुलन
अनि यो चौथा पुरस्कार 6,000 नगद र मेडल प्रमाणपत्र। यही हो सान्टुलाई
यहाँ मिसिएर जोड्यो।
चौथालाई यो चौथालाई
1 2 5 6।
First, second, third, fourth. Syangja Riddhi खेलाडीहरू
म सान्त्वना स्थानदेखि म पुरस्कार वितरण गर्ने घोषणा गर्नेछु
थर्ड पार्टी है, थर्ड पार्टी।
र सान्त्वना पुरस्कारको व्यवस्था गरिदिनु हुने
यो को यो ए यो नखेलेको मान्छे किन बसेछ?
हाम्रो असिम फार्मेसीद्वारा
नखेलेको मान्छे किन बसेछ त्यहाँ?
हामीलाई सान्त्वना पुरस्कारको व्यवस्था गर्नुभएको छ र असिम फार्मेसीका प्रोप्राइटर विक्रम चेली हुनुहुन्छ भने तपाईँको पुरस्कार तपाईँको जुन टिमले हात पार्नु भएको छ, जुन टिमले विजय गर्नुभएको छ उहाँलाई तपाईँद्वारा नै हामी दिने घोषणा गरेका छौँ र त्यसैले आइदिनु होला।
चौथा
सान्त्वना स्थान प्राप्त गर्ने टिम हुनुहुन्छ आयोजक माडीखरे युवा क्लब।
फर्स्ट प्राइज, फर्स्ट प्राइज सौजन्य है। कम्याङ मुसी
म सरस्वती नाम वाचन गर्दै जानेछु। हरि थापा कोच रहेको छ, त्यसै गरी दिगम्बर कुमार, त्यसै गरी पवन श्रेष्ठ, त्यसै गरी अजित सूर्यवंशी, त्यसै गरी मिनबहादुर काहा, त्यसै गरी अश्विन सूर्यवंशी, त्यसै गरी निर्मल सारू र सागर कुमारज्यू रहनु भएको छ।
अजित, अश्विन सूर्यवंशी, निर्मल सारू,
उक्त टिमलाई सान्त्वना स्थान हासिल गराउनु हुने सम्पूर्ण टिम म्यानेजर लगायत सम्पूर्ण खेलाडी मित्रहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। तृतीय पुरस्कार सौजन्य हुनुहुन्छ सागर कुमार र सन्दीप काजीज्यूद्वारा तृतीय पुरस्कार सौजन्य गर्नुभएको थियो।
चौथा पुरस्कार है, चौथा पुरस्कार। हजुर फोटो खिचिदियो त, फोटो मेला मेला बुनिस, आयोजकले मेला मेला बुनिस, आयोजक हो आफैले बोके पनि हुन्छ क्या।
अब तृतीय पुरस्कार तृतीय स्थान हासिल पार्नुहुने टिम हुनुहुन्छ ओलेस युवा क्लब। उक्त पुरस्कार सौजन्य दाता हुनुहुन्छ सागर कुमार र सन्दीप गाज्यू।
अरे यार सागर
सागर कुमार र सन्दीप गाज्यू आइदिनु होला। तपाईँको पुरस्कार तपाईँले नै हस्तान्तरण गरिदिनु होला।
सागर सागर सागर,
तृतीय पुरस्कार रहेको छ नगद रु 13,000। म क्रमशः उहाँहरूको नाम वाचन गर्न पाएँ। सिर्जन सारू, अमित सारू, कुशल सारू, अमन सारू, बिसन आले, दिनेश आले, हुमन घरती मगर, गणेश घरती मगर र मनबहादुर घरती मगर ज्यूको टोलीले तृतीय स्थान हात पार्न सफल हुनुभएको छ।
उला हानिस, उला हानिस
उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
पिक्चर लाइन
मुनिस न त्यो इलाक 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 लेस्निस त जम्मै
र अब हाम्रो द्वितीय पुरस्कार प्राप्त गर्नुहुने टिम हुनुहुन्छ देवीनगर टिम।
इलाक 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 यता यता। अरे खै खै खै, अरे यार म नै छन् मैले। ल पैसा माडाङ्गा है, पैसा माडाङ्गा। छना छना पैसा
द्वितीय स्थान हासिल गर्ने टिम हुनुहुन्छ देवीनगर टिम र द्वितीय पुरस्कार सौजन्य
देवीनगर त यति है।
हुनुहुन्छ अनिल शिरीष मगरज्यू। उहाँको कुनै सम्बन्धित व्यक्ति हुनुहुन्छ भने उहाँ आइदिनु होला। द्वितीय स्थान हासिल गर्ने खेलाडीहरू हुनुहुन्छ हिरा सूर्यवंशी डायमन्ड, केशव ढेगा, डेमान सूर्यवंशी, सुनिल दिशा, आशिष सिके, अमृत जर्घा, सागर विके,
भाइ रानिस के ल रानिस
भीम लामका, सुशील गाहा। उक्त टिमका खेलाडीहरूले द्वितीय स्थान हासिल गर्नुभएको छ। उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ र द्वितीय पुरस्कार रहेको छ रु नगद 23,000 र मेडल प्रमाणपत्र रहेको छ। उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ र सौजन्य व्यक्तित्व अनिल शिरीष मगरज्यूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। अब हाम्रो प्रथम स्थान हासिल गर्ने टिम हुनुहुन्छ श्री भगवती जनकल्याण युवा क्लब कालीगण्डकी गाउँपालिका एक रिब्दी स्याङ्जाका खेलाडी मित्रहरू हुनुहुन्छ।
प्रथम स्थान हासिल गर्ने टिका खै, टिका टिका कहाँ गयो?
हाम्रो प्रथम पुरस्कार सौजन्य हुनुहुन्छ दिलबहादुर आले, सुरज थापा, भूपेन्द्र थापाज्यूद्वारा हामीलाई प्रथम पुरस्कार सौजन्य गर्नुभएको थियो र उहाँको फ्यामिलीहरू आउनुभएको छ। उहाँहरूले नै उक्त पुरस्कार सौजन्य गर्नुहुनेछ, जसमा उहाँहरूको टिम मेम्बरहरू हुनुहुन्छ सिजन सोमई, माधव सोमई, विनय सोमई,
माको होला नाम नि त।
अभिक्षय सोमई, सन्दीप सोमई, शिरीष सोमई, अनिल राणा, किरण रसाइली।
ओइ चाचु,
उहाँ उक्त समूहले प्रथम स्थान हासिल गर्नुभएको छ र प्रथम पुरस्कार रहेको छ रु 33,000 नगद मेडल र प्रमाणपत्र। यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
प्रथम पुरस्कार सौजन्यहरू है कङ्चन।
भयो भनेको सबैजनाले के कोही बस्नुहोस् न यो भिड है। म यहाँ मुना भन यता कहाँ फोटो खिचिदिने त।
ल है,
हाम्रो सम्मान कार्यक्रम अझै थोरै बाँकी रहेको कारण तपाईँहरू केही समय धैर्य धारण गरिदिनु होला।
फोटो खिचिदिनु गरे। ल उता ल भयो। झडेङ फोन रामले एमकला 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 झडेरी मैले अरे। यहाँहरू फर्स्ट, यता सेकेन्डवाला, थर्ड, थर्डवाला है, यो थर्डवाला।
हाम्रो सम्मान कार्यक्रम पनि भइरहेको छ र पुरस्कार वितरण पनि भइसकेको छ। सम्मान छुट्नुहुने म अघि नै नाम वाचन गरिरहेको थिएँ र उक्त समयमा आइपुग्नु भएन उहाँहरू। अहिले यहाँलाई म यहाँ देखिरहेको छु। यसै खरे निवासी समाजसेवी कृष्ण बहादुर विकज्यू, हाम्रा समाजसेवी कृष्ण बहादुर विकज्यूलाई हाम्रा अतिथिगणहरूले सम्मान मायाको चिनो सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सान्टोनावाला है, सान्टोनावाला।
कृष्ण बहादुर विकज्यू, समाजसेवी कृष्ण बहादुर विकज्यूलाई सम्मान गरिदिनु होला।
फर्स्ट वाला है।
धन्यवाद। हाम्रो।